Paradigm shift that affect strategic management. यो डिफ्रेन्ट इन्भाइरोमेन्टमा आएका चेन्जेसहरूलाई हामीले निहाल्छौँ। त्यसमा आएका परिवर्तनले गर्दाखेरि बाह्य वातावरणमा धेरै परिवर्तनहरू आउँछ, जसले गर्दाखेरि हाम्रो स्ट्रेटेजिक म्यानेजमेन्ट पनि हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। As per the changes in the elements of the external environment, the external environment is changing day by day, each and every second. The political, legal, economic, socio-cultural, technological environments are changing. So, such changes bring changes in the strategic management. ध्यान दिनु होला है, हामीले स्ट्रेटेजिक म्यानेजमेन्ट गर्ने भनेको छ, वातावरणलाई पहिचान गऱ्यौँ यस्तो रहेछ भनेर, अनि हामी त्यसरी नै रणनीतिक व्यवस्थापन गऱ्यौँ भने ठिक छ, तर वातावरणमा परिवर्तन आयो भने हाम्रो रणनीतिक व्यवस्थापन पनि परिवर्तन हुनु पर्यो नि, अघि होइन। उदाहरणको लागि सामान्य एउटा उदाहरण दिएँ। अहिले चाहिँ बिस्तारै जाडो बढ्दै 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 गयो, तपाईँ के गर्नुहुन्छ? तातो लुगा लाउँदै लाउँदै जानुहुन्छ नि। अब गर्मी आउनु थाल्यो, जाडो लुगा थन्काउँदै जानुहुन्छ। अब चाहिँ हलुका लुगा, पातलो लुगा, धेरै त्यस्तो चाहिँ लुगा लाउँदाखेरि अटसपटस नहुने प्रकारको लुगाहरू लाउँदै जान्छौँ। वातावरणमा आएका परिवर्तनले तपाईँले लाउने लुगा परिवर्तन गर्नुभयो। This is the change है। यो सामान्य प्रक्रिया हो। बट प्याराडिजम सिफ्ट भनेको चाहिँ के हो भने ड्रास्टिक चेन्ज, ड्रामाटिक चेन्ज भन्छ नि, ओहो नाटकीय रूपमा परिवर्तन आयो भन्छौँ नि, होइन? नसोचेको ठ्याक्कै भयो, ठुलै परिवर्तन आयो। So paradigm shift is defined as the drastic change and we can call it as the dramatic change. And the change in approach or underlying assumption. हुनसक्छ हामीले कुनै कुरा सोच्यौँ, हामीले कुनै वातावरणलाई चाहिँ अध्ययन गर्दाखेरि यो वातावरण यस्तो छ भनेर सोच्यौँ, तर त्यो वातावरणमा के भइदियो भने परिवर्तन आयो। सुन्नुहोस् है, हाम्रो चाहिँ आर्थिक वातावरण अहिलेको अवस्थामा के देखियो भन्दाखेरि चाहिँ हाम्रो फरेन चाहिँ करेन्सी रिजर्भमा केही प्रेसरहरू देखियो। त भोलि हुनसक्छ इम्पोर्टलाई चाहिँ हुनसक्छ चाहिँ केही हामीले चाहिँ इम्पोर्टमा केही तरिकाहरू अपनाएर चाहिँ हामीले चाहिँ फरेन करेन्सी रिजर्भ्सहरू चाहिँ बाहिर जाने कुराहरूलाई रोक्यौँ, हामीले चाहिँ एक्सपोर्ट चाहिँ गरेर हामीले फरेन करेन्सीहरू ल्यायौँ भने त फरेन करेन्सी रिजर्भमा के हुन्छ भने भोलि त्यो वातावरण परिवर्तन हुन सक्छ, त्यो ड्रास्टिक चेन्ज आउन सक्छ। रेमिटेन्स यति धेरै आयो कि होइन, अहिले चाहिँ के पनि चर्चा छ भन्दाखेरि चाहिँ क्रिप्टो करेन्सीहरूमा होइन, त्यस्तै गरेर चाहिँ अरू अरू चाहिँ करेन्सीहरू कसलाई चाहिँ कुनै देशले चाहिँ अलिकति चाहिँ कानुनी रूप दिएका छैनन्, कसैले चाहिँ दिने प्रक्रियामा छन्, कसैले दिइसकेका छन् होइन। त त्यस्तो प्रकारकोमा चाहिँ लगानीहरू पनि भइरहेछ भन्ने केही आशंकाहरू उब्जेका छन्। कानुनी चाहिँ ठ्याक्कै अनुसन्धानहरू गरेर बजारमा त आएको छैन, आकलन चाहिँ गरिएको छ भने मानव जसले मानव फरेन रेमिटेन्स चाहिँ एकदमै वारवार्ती फेरि आयो भने त हाम्रो चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ फरेन करेन्सी जुन रिजर्भ छ अहिले हेराउन हामी चाहिँ 7 महिनाको हाराहारीमा चाहिँ वस्तु तथा सेवा र 6 महिना कति चाहिँ त्यो दिनको चाहिँ हामीले चाहिँ सामान वस्तु तथा सेवा आयात गर्न सक्ने हामीसँग फरेन करेन्सी रिजर्भ छ भने त यो सिचुएसन चेन्ज हुनसक्छ। अझ हामीसँग चाहिँ 12-13 महिनाको चाहिँ वस्तु तथा सेवाको आयात धान्न सक्ने हामीसँग फरेन करेन्सी रिजर्भ थियो नि, थिएन र? त्यस कारणले त्यस्तो चाहिँ चेन्जेसहरू आउन सक्छ। अब हामी उदाहरणको लागि मानौँ चाहिँ हामी चाहिँ पढ्ने कुरा भयो, हिजो अस्ति चाहिँ हामी चाहिँ कक्षामा गएर किताब खोलेर पढ्छौँ भने अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ रेकर्डिङ गरेर तपाईँले रेकर्डिङलाई चाहिँ वेबसाइटमा राखेर पढिराख्नुहुन्छ। This is paradigm shift. हामीले पढ्ने कुरामा प्याराडिजम सिफ्ट त्यहाँनिर आयो नि। अब सङ्गठनले रणनीतिक व्यवस्थापन गर्दा त्यो चेन्ज के कुराले आयो? मैले जहिले पनि भन्छु के भने परिवर्तन आफैमा राम्रो परिवर्तनहरू के हुन्छ भने आफैमा त्यस्तो दुःखदायी पीडादायी हुँदैन। खालि के भने म अब यसो गर्छु, परिवर्तन हुन्छु भन्ने जुन सोच जुन हुन्छ, एक्जिस्टिङ स्टेटबाट जुन चाहिँ हामीले चाहेको डिजायर्ड स्टेजमा पुग्ने खालि मानसिक मेन्टल स्टेटमा जुन हामी चेन्ज गर्छौँ, this is the change. र रेसिस्टेन्स टु चेन्ज भनेको त्यही हो। मानिसको मस्तिष्कमा जब कुनै कुरालाई स्वीकार गरिरहेको हुँदैन, परिवर्तनको विरोध भनेकै त्यही हो, होइन? So it is a change that happens When the general or usual way of thinking or doing something is replaced by a new way or different way. हेर्नुहोस् त, पहिला खल्तीमा टन्न पैसा राखेर बजार निस्केपछि आनन्द लाग्थ्यो, हेर्नुहोस्, हो कि होइन? तपाईँ हामी सबैलाई त्यही हो। अहिले त मोबाइल लिएर हिँड्यो भने पर्स खासै बोक्न छोडिसक्यो, पर्स बोकिहाल्यो लाइसेन्स साइसेन्स बोक्ने होइन। तपाईँको पर्समा पनि खासै, मेरो पर्समा खासै पैसा हुँदैन, हामी लिएर हिँड्दैनौँ पनि। किन लिएर हिँड्ने भन्दा, किनभने हामीसँग मोबाइल छ। हामी केही कुरा किन्यौँ भने पैसा त्यही मोबाइलबाट तिर्दिन्छौँ होइन, स्क्यान गरेर क्युआर कोडबाट हुन्छ वा एकाउन्टमा ट्रान्सफर गरेर हुन्छ। हामी मोबाइल वालेट लगाउ लगाउ अब बिस्तारै कम्ती बोक्छौँ वा अब हामी चाहिँ नगद रकम हामी कम बोक्छौँ। This is the paradigm shift. हाम्रो बिहेभियरमा चेन्ज आयो। अब चाहिँ पर्स बोकेर नहिँड्दा पनि खासै फरक पर्दैन। वा नोट अब मान्छेले पहिला पहिला चाहिँ अलि 10,000 20,000 होइन 30,000 जस्तो कहीँ जानु परेन, अलिक पैसा चाहिँ बोकेर जान्थे। अब बोक्दैन। 1,000 2,000 कहीँ चाहिँ कार्ड चल्दैन भने होइन, तपाईँ हामीलाई थाहा छ, कहीँ कार्ड चलेन भने वा नेट भएन भने अनि बल्ल पैसा निकाल्ने होइन नि त, मोबाइलबाट भइहाल्छ। So usual way of thinking or usual way of doing something has been changed, then we call it as the paradigm shift. त्यसलाई हामी प्याराडिजम सिफ्ट भनेर भन्ने काम गर्छौँ। केही कुराहरू छन् जसले गर्दाखेरि परिवर्तनहरू ल्याउँछ र परिवर्तनलाई हामीले आइडेन्टिफाई कहाँबाट गर्छौँ? हामी सो फार you discuss भन्नु होला त, SWOT analysis. We conduct the environmental scanning. वातावरणको सूक्ष्म चाहिँ हामीले परीक्षण गरिरहेका हुन्छौँ होइन। Environmental scanning is acquiring information from the environment. विभिन्न पत्र पत्रिका हुन्छ, टेलिभिजन हुन्छ, चाहिँ कम्प्युटर्सहरूकोबाट थाहा हुन्छ, समाचारहरूबाट हुन्छ होइन, विभिन्न विज्ञापनहरूबाट हुन्छ, विभिन्न साथीभाइहरूबाट सुनेर हुन्छ। हामी वातावरणको सूक्ष्म अध्ययन विश्लेषण गरिरहेको छौँ। We conduct the SWOT analysis. हामी स्ट्रेङ्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट्सहरूको बारेमा पनि चर्चा गर्छौँ र यी तमाम कुराहरूलाई हामी सूक्ष्म रूपमा अवलोकन गरिराख्छौँ, वातावरणमा हेर्छौँ र ओहो यो कुरामा आएको परिवर्तनले त हाम्रो रणनीति कार्यान्वयन गर्नेमा असर गर्ने रहेछ नि त। हेर्नुहोस्, हामी व्यवस्थापक हो भने हामी सबै कुरा हेर्छौँ र व्यवस्थापनमा कुन कुराले असर गर्छ त्यो कुरालाई त हामी ट्याक्कै टिपिहाल्छौँ। हामी व्यवस्थापक हो, हाम्रो दृष्टिकोण नै के हुन्छ भने हाम्रो व्यवस्थापनमा पर्ने असरहरू के के हुन् त्यसलाई त समयमा एडजस्ट गर्नु पर्यो नि त। कुनै काम अर्जेन्ट हुनुभन्दा पहिला इम्पोर्टेन्ट हुने बित्तिकै त्यसलाई हामीले सम्पन्न गर्नु पर्यो। Let's say what are the changes, we call it as the paradigm shift, and as per the paradigm shift that affect the strategic management. त्यसले पक्कै पनि रणनीतिक व्यवस्थापनमा प्रभाव पारेको छ भने रणनीतिक व्यवस्थापन पनि बाह्य वातावरणमा आएको परिवर्तन अनुसार त्यसलाई ढालेर परिवर्तनलाई आत्मसात गरेर मात्रै अगाडि बढ्नुपर्छ। होइन वातावरणमा परिवर्तन आउँदै गयो, हामी चाहिँ पुरानै ढर्रामा रह्यौँ भने के हुन्छ भने हाम्रो रणनीतिक व्यवस्थापन सान्दर्भिक हुँदैन। We may become obsolete. Relevancy is very much essential. Relevant हुनु पर्यो होइन, समय सान्दर्भिक हुनु पर्यो। Let's see के के कुराले असर गर्छ। पहिला छ चेन्ज इन इन्डस्ट्री बाउन्ड्री। अहिले कुनै एउटा इन्डस्ट्री यस्तो भइदियो कि इन्डस्ट्रीको बाउन्ड्री नै रहेन। हेर्नुहोस् है, कुनै एउटा सेवा प्रदान गर्दाखेरि कुनै एउटा इन्डस्ट्रीमा भएकाले मात्रै सेवा प्रदान नगरेर अरू अरू इन्डस्ट्रीकाहरूले पनि त्यस्तै प्रकारका अनगिन्ती सेवाहरू प्रदान गरिरहेका छन्। भनेपछि के हो भन्दा हाम्रो प्रतिस्पर्धाको जुन एउटा इन्डस्ट्री भनेको के हो तपाईँहरूलाई थाहा होला के, जस्तै मानौँ एउटा चाहिँ नुडल्स छ होइन, नुडल्स उत्पादन गर्ने एउटा हाम्रो फर्म भयो भने नुडल्स उत्पादन गर्ने नेपालभरिका जति पनि नुडल्स उत्पादन गर्ने फर्महरू छन् ती सबै के हो भन्दाखेरि नुडल इन्डस्ट्रीभित्र आउँछ है। त्यो इन्डस्ट्री भने त्यसरी हो। अब एउटा इन्डस्ट्रीले एउटा प्रकारको चाहिँ वस्तु तथा सेवा प्रदान गर्नुपर्ने, अहिले त के भइरहेछ भने विभिन्न इन्डस्ट्रीहरूले त्यस्ता प्रकारको सेवा चाहिँ ऊहरू दिइरहेछन् होइन, सेवा सुविधाहरू वस्तुहरू उत्पादन गरिरहेछन् भने इन्डस्ट्रीको दायरा के हो भने फराकिलो भयो। जस्तै भन्नुहोस् त इन्टरटेनमेन्ट, हामी चाहिँ मनोरञ्जनको लागि टेलिभिजन हेर्छौँ, केबल कारबाट हेर्छौँ, सरी के भन्छ भने केबलको प्रयोग गरेर हामी हेर्छौँ होइन। अहिले वर्ल्डलिङ्क छ, उदाहरणको लागि वर्ल्डलिङ्कले के गरिरहेको छ, इन्टरनेट पनि दिएको छ, केबल पनि दिएको छ, हामीले चाहिँ टेलिभिजन पनि हेर्छौँ होइन। यस्ता सेटेलाइट नेटवर्क्सहरू धेरै छन् त्यस्ता होइन, टेलिकम्युनिकेसन छ, तिनीहरूले पनि चाहिँ दिएका छन् भने एउटै प्रकारको वस्तु एउटा इन्डस्ट्रीले पहिला दिन्थ्यो भने अहिले एकभन्दा बढी इन्डस्ट्रीहरूले दिन थालेको छ है। र यसले यो किन यस्तो भयो त भन्दाखेरि त due to the globalization है। There is no boundary of political boundary of a country. अब हामीले political boundary of a firm, एउटा कुनै व्यवसायको राजनैतिक एउटा चाहिँ सीमा क्षेत्र रहेन है। यो चाहिँ जहाँबाट पनि हुनसक्छ, जहाँबाट पनि सेवा सुविधा दिन सक्छ। हामीले चाहिने यहाँ सेवा चाहिँ यहीँ चाहिँ काठमाडौँबाट, ललितपुर, भक्तपुरबाट नभएर चाहिँ अन्य देशबाट, अन्य सहरबाट हामीलाई उपलब्ध भइरहेको हुन्छ। त्यस कारणले एउटा मात्रै वस्तु, एउटा प्रोडक्ट एउटा इन्डस्ट्रीबाट प्राप्त हुन्थ्यो भने अहिले त एकभन्दा बढी इन्डस्ट्रीहरूबाट चाहिँ के भइरहेछ भने हामीलाई वस्तु तथा सेवा प्राप्त भएको छ। यसको अर्थ के हो भन्नुहोस् त? भनेको हाम्रो कम्पिटिसन व्यापक भइसकेको छ। इन्डस्ट्रीको जुन हामीले इन्डस्ट्री भनेको अघि मैले एउटा उदाहरण दिएँ नुडलको, नुडल उत्पादन गर्नेहरू एउटा इन्डस्ट्री, अब त त्यो मात्रै भएन, अरू अरू इन्डस्ट्रीहरू पनि हाम्रो कम्पिटिसनको इन्डस्ट्रीभित्र प्रवेश गर्यो। अब हेर्नुहोस् त, इन्डस्ट्री एकभन्दा बढी इन्डस्ट्रीहरू एउटै चाहिँ वस्तु तथा सेवा प्रोभाइड गरिरहेछन् भने हामीले त अब कम्पिटिसन के हुन्छ भने नुडल इन्डस्ट्रीभित्र मात्रै नभएर इन्डस्ट्री बाहिरका कम्पिटिटर्सहरू जसले त्यस्तै प्रकारको वस्तु तथा सेवा प्रदान गरिरहेको छ तिनीहरूसँग पनि हामीले के हुन्छ भने कम्पिटिसन गर्नको लागि हामीले रणनीतिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसकारणले प्रतिस्पर्धाको दायरा फराकिलो भएर गएको छ। The boundary of the industry has been enlarged due to the globalization. Now, a single product or service might be provided by the different the firm existing in different industry. एउटा इन्डस्ट्रीमा नभएर अरू अरू इन्डस्ट्रीका फर्महरूले पनि त्यही वस्तु दिइरहेछन् भने मार्केटमा कम्पिटिसन बढेर गएको छ भने अरू इन्डस्ट्रीका कम्पिटिटर्सहरूलाई पनि हामीले कसरी कम्पिट गर्ने भन्ने बारेमा अब हामी रणनीतिक व्यवस्थापन गर्नुपर्छ। Shift in mindset of the consumers. हेर्नुहोस् त, पहिला पहिलाका कन्ज्युमर्स र अहिलेको कन्ज्युमर्सहरूमा धेरै चेन्ज छ नि, परिवर्तन छ नि। कन्ज्युमर त हामी नै हो नि, तपाईँ नै हो नि, होइन? अहिले के छ भने the consumers are becoming more informed and educated. शिक्षित छन् सबै, यो नपढ्ने भन्ने कुरै भएन, शिक्षित छन् होइन, पढे लेखेका छन्, जानकार छन्, इन्फर्मड। कसैलाई यो कुरा त थाहा छैन होला, म सट्टै भन्छु, ए थाहै पाउँदैन भन्ने कुरै भएन। सबैलाई इन्फर्मेसन जोसँग पनि हुनसक्छ। हेर्नुहोस्, मभन्दा तपाईँसँग इन्फर्मेसन बढी हुनसक्छ, तपाईँभन्दा अर्को साथीसँग इन्फर्मेसन बढी हुनसक्छ। त्यस कारण इन्फर्मेसनको कुनै सीमा नै छैन, क्षेत्रै छैन। अहिले के छ भने तपाईँ हामी कुनै वस्तु लिन चाह्यौँ भने हामी त्यो वस्तुको बारेमा धेरै जानकारी लिन्छौँ। जस्तै मानौँ एउटा उदाहरण लिउँ त, तपाईँ एउटा क्यामेरा किन्न चाहनुहुन्छ, के गर्नुहुन्छ? धेरै जस्तो अब मोबाइलले नै चलिहाल्छ होइन, क्यामेरा चाहिँ अलिकति राम्रो राम्रो फोटोहरू चाहिँ लिउँ भनेर, सानो नानी पनि छन्, बुवा आमाहरू पनि अलिक बुढाबुढा भइसक्नुभयो, अब राम्रो क्यामेरा लिउँ भने क्यामेरा कहाँ दराजमा जाने खोज्ने होइन, साथीभाइलाई क्यामेरा पसल छ भने कति हो दाम भनेर सोध्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? अनि दराजमा हेर्नुहुन्छ, वेबसाइटहरूमा छ कुन चाहिँको लेन्स राम्रो, कुन चाहिँको चाहिँ स्टोरेज राम्रो, के राम्रो, कसको वारेन्टी राम्रो, कसको कति पैसा, अनि लेन्सहरू थप्न मिल्ने नमिल्ने सारा कुराहरू खोजेर बल्ल तपाईँ जानुहुन्छ। पसलमा तपाईँ क्यामेरा लिन जाँदाखेरि पसलेलाई अघि थाहा हुन्छ, यसले त चार चोरा सबै बुझेर आएको छ होइन, उसले छलकपट गर्यो ठग्यो भने त तपाईँ त्यहाँबाट तुरन्त निस्किहाल्नुहुन्छ। So we prefer flexible, speed and innovative product. Flexible product हामी चाहन्छौँ होइन, हामीलाई स्पिड चाहियो। ढिलो सुस्ती गऱ्यो भने त अर्डर गरेको 3 महिनामा आउँछ भन्यो भने 3 महिनामा त कति फोटो खिचेर कहाँ घुमेर आइसकिन्छ 3 महिनामा होइन। So we need the speed, हामीले स्पिड पनि चाहियो है। यो टोटल क्वालिटी म्यानेजमेन्टमा एउटा इम्पोर्टेन्ट टुल भनेको स्पिड पनि हो है, ध्यान दिनु होला। यति फास्ट भइसकेको छ हाम्रो लाइफ, हेर्नुहोस् त, हामीले कुनै वस्तु चाह्यौँ भने हामीले छिटो उपलब्ध भएन भने अब हामीसँग धेरै पर्खिरहने सहन शक्ति पनि क्रमशः अलिकति त्यतातिर चाहिँ कमी आएको हो कि जस्तो कहिलेकाहीँ लाग्छ। We prefer the innovative product, नयाँ नयाँ वस्तु, ओहो यो यस्तो खालको नयाँ प्रडक्ट आएको छ, नयाँ इन्भेन्सन भएको रहेछ, हेरौँ न त के हो। र हामी त्यस्तो खालको बजारमा किन्दाखेरि धेरै जसो के हुन्छ भने सपिङ मलमा गएर किन्ने भन्दा पनि अनलाइन किन्ने हो होइन। यहाँ दराजमा जाने, अर्डर गर्ने, debit card, credit card, e commerce के छ हामीसँग लिङ्क भएको छ हाम्रो ब्याङ्क एकाउन्टमा, हामी सामान किन्छौँ। अब त बजारमा गएर अनि सामान हेरेर ल्याउने अब बिस्तारै चलन क्रमशः के हुन्छ भने परिवर्तन हुँदै आएछ। अर्को हामी के गर्छौँ भने we are spending on health. हामी हेल्थ प्रोडक्ट, हेल्दी प्रोडक्टहरू मात्रै हामी किन्छौँ, त्यसमा बढी फोकस गर्छौँ। हेल्थलाई अलिकति इम्पोर्टेन्स हामी दिँदै गएको देख्छौँ। एजुकेसनमा हामी खर्च गर्छौँ, हाम्रो लाइफ स्टाइलमा खर्च गर्छौँ। त्यस कारणले कन्ज्युमर्सहरूको माइन्डसेटमा जुन चेन्ज आएको छ त्यो माइन्डसेटलाई हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ, हो कि होइन? कन्ज्युमर्सहरूमा आएको परिवर्तनले कन्ज्युमर्सहरूको निड्स र कन्ज्युमर्सले गर्ने जुन डिमान्ड छ त्यो फरक हुन्छ। त्यस कारणले त्यो फरकलाई हामीले बुझ्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ र त्यही अनुसारको वस्तु तथा सेवा लिएर हामीले अगाडि बढ्यौँ भने we must provide the innovative product, we must do the differentiation. फरक प्रकारको चाहिँ वस्तु लिएर हामी बजारमा गयौँ भने होइन, र त्यो वस्तुले चाहिँ राम्रो क्वालिटी दिने र यस्तो प्रकारको चाहिँ माइन्डसेटहरू भएको छ। अलिकति पैसा लाग्यो भने सामान चाहिँ राम्रो होस् है, छिटो पाऊँ है, इनोभेटिभ होस् है, एजुकेसनमा खर्च गरौँ है, लाइफ स्टाइल राम्रो होस् है, यस्तो प्रकारको माइन्डसेट चेन्ज भएको छ भने त्यही अनुसार हामीले स्ट्राटेजिक म्यानेजमेन्ट पनि त्यही अनुसारले परिवर्तन गर्नुपर्छ। National boundary, change in national boundary, ग्लोबलाइजेसनको कारणले गर्दाखेरि कम्पनीहरू के भएको छ भन्नुहोस् त, ग्लोबल कम्पनीहरू छन् हामीसँग भनेको एकभन्दा बढी देशहरूमा चाहिँ सञ्चालन भएको छ भने यहाँ मात्रै नेपालमा मात्रै हामीले चाहिँ बिजनेस चलायौँ भने त we have to consider only the competitors of Nepal, होइन, नेपालभरि रहेका कम्पिटिटर्सहरूलाई मात्रै ध्यान दिँदा भयो नि। If we are running business, we are establishing multinational business in China, USA, होइन, चाहिँ बेलायतमा, जापानमा हामीले चाहिँ मल्टिनेसनल कम्पनी स्थापना गऱ्यौँ भने त नेपालको मात्रै कम्पिटिटर्स थाहा भएर हुन्छ? हुँदैन नि, होइन। जापानमा स्थापना गऱ्यौँ भने त्यहाँनिर पहिला जापानको कम्पिटिटर्स, जापानको मार्केट, त्यहाँको निड्स बृहत रूपमा स्टडी गर्नुपर्छ, थाहा पाउनुपर्छ, त्यही अनुसारले हामीले रणनीतिहरू तयार गर्नुपर्छ अनि मात्रै अघि बढ्नुपर्छ, होइन। त्यस कारणले ग्लोबलाइजेसनले गर्दाखेरि strategic management is also becoming global. Global strategic management हामीले जुन इभोल्युसन अफ स्ट्राटेजिक म्यानेजमेन्टमा पढ्यौँ नि, त्यो अबको पर्सपेक्टिभ के भएको छ भन्दाखेरि चाहिँ थिङ्क ग्लोबली, होइन, we think the strategic management globally but we act locally. हामी चाहिँ जापानमा बसेर हामी ग्लोबली सोच्छौँ, सबै कुरा गर्छौँ, तर जापानमा चाहिँ हामीले मार्केटिङ गर्ने वा हामीले बिजनेस गर्दाखेरि त जापान स्पेसिफिक रहेर हामीले रणनीतिहरू बनाउनुपर्छ। जापानको नीति नियमहरू, कानुन, त्यो देशको कानुनलाई, कानुनको दायराभित्र रहेर हामीले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ। यसरी नेसनल बाउन्ड्रीमा आएको चेन्जले गर्दाखेरि पनि हामीले सोही बमोजिम स्ट्राटेजिक म्यानेजमेन्ट पनि हामीले गर्नुपर्ने हुन्छ। हाइपर कम्पिटिसन अहिले चाहिँ एकदमै थ्रोट कट चाहिँ कम्पिटिसन चाहिँ भइसकेको छ, होइन, एकदमै हाई लेभल अफ कम्पिटिसन छ। त्यस कारणले यस्तो hyper competition is an environment full of intense, complex and rapid competitive moves. यति फास्ट भइसकेको छ कि बजार यति फास्ट भएको छ कि बजार यति कम्प्लेक्स भइसकेको छ कि, होइन, हेभी इन्भेस्टमेन्ट भइसकेको छ कि, होइन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ के भने इनस्टेबिलिटी, पल पलमा इनस्टेबिलिटी भनेको स्टेबिलिटी नै चाहिँ स्थिरता चाहिँ कहीँ पनि छैन, हेर्नुहोस्, अस्थिरता भइसकेको छ, होइन। त्यस कारणले यो अस्थिर भनेको अर्थ चाहिँ कस्तो भने परिवर्तनशील भइरहेछ बजार भने त्यो परिवर्तनशील बजारमा हामीले चाहिँ टिक्नको लागि, परिवर्तनशील बजारमा हामीले टिक्नको लागि, त्यहाँ प्रतिस्पर्धा गर्नको लागि हामी के गर्नुपर्छ त भन्दा हाम्रो रणनीतिक व्यवस्थापन पनि त्यत्तिकै कम्पिटिटिभ हुन जरुरी छ, होइन। बढी प्रतिस्पर्धा छ भने हामी पनि बढी प्रतिस्पर्धी हुन जरुरी छ। हाम्रो कम्पिटिटिभ क्यापेबिलिटी पनि हाई लेभलको हुनुपर्छ, अनि मात्र हामी कम्पिटिसन गर्न सक्छौँ, अनि मात्रै हामी चाहिँ मार्केटमा आएको परिवर्तन अनुसार हामी चाहिँ मुभ गर्न सक्छौँ। We make the environment or market is responsive move only when we are capable. हामी जब सक्षम छौँ, हामी जब रणनीतिक व्यवस्थापन सोही बमोजिम गर्छौँ भने वातावरणमा आएको परिवर्तन अनुसार नै हामी के हुन्छ भने ऱ्यापिडली हामी मुभ गर्न सक्छौँ। इनलार्ज अपर्च्युनिटिज, अपर्च्युनिटिजहरू व्यापक छ। ग्लोबलाइजेसनकै कारणले गर्दाखेरि अपर्च्युनिटी यति धेरै भइरहेछ कि हामी मल्टिनेसनल कम्पनीहरू स्थापना गर्छौँ। जुन देशमा जुन वस्तु सस्तो छ नि, पाइन्छ नि, त्यही वस्तुमा त्यो सस्तो देशबाट किन्ने। जुन वस्तु उत्पादन गर्दा जुन देशमा श्रम लागत कम्ती छ नि त्यहीँ उत्पादन गर्ने। हेर्नुहोस् त, कुनै देशमा सस्तो पाइन्छ त्यहाँबाट किन्ने, अर्को देशमा उत्पादन लागत कम्ती छ त्यहाँ उत्पादन गर्ने। अनि जुन देशमा वस्तुको माग र दाम बढी छ त्यहाँ के गर्ने, बेचिदिने, होइन। हेर्नुहोस् त, यहाँ वालमार्ट भन्नेले के गर्छ भन्दाखेरि चाहिँ विभिन्न देशहरूबाट सामानहरू किन्छ र यसले उत्पादन गर्छ र आफ्नो 3600 यसको रिटेल आउटलेटहरू छन् वालमार्टको संसारभरि भने यसले 3600 आउटलेटमा यसले सामानहरू बेच्छ। उसले कहाँ बेच्छ भन्दाखेरि जहाँनिर चाहिँ अलिक महँगो बिक्री हुन्छ त्यहाँ उसले चाहिँ रिटेल आउटलेटहरू त्यहाँ खोल्छ। उसले कहाँबाट किन्छ? जहाँ सस्तो पाइन्छ। कहाँ उत्पादन गर्छ? जहाँ श्रम लागत कम्ती छ, होइन। त्यस कारणले गर्दाखेरि धेरैजसो मल्टिनेसनल कम्पनीहरूको चाहिँ इस्टाब्लिसमेन्ट हामीले त्यस्ता देशहरूमा चाहिँ पनि गरेको देख्छौँ जहाँनिर उत्पादन लागत, जहाँ श्रम लागत कम छ, जहाँनिर र मेटेरियल्सहरू सस्तै रूपमा पाइन्छ। जस्तो अघि भर्खरै भने कि वाइवाई कम्पनीले 12वटा देशबाट चाहिँ उत्पादन गरिरहेको छ, होइन। अवसर कति छ, उत्पादन गर्ने सम्भावना, उत्पादन लागत हामीलाई चाहिँ एकदमै फिजिबल लाग्यो, एकदम ठिक छ कस्ट, उसको उत्पादन लागत कम्ती छ भने हामी जुन जुन देशमा हामी स्थापना भएर उत्पादन गर्छौँ त्यहाँनिर हामीलाई फाइदा हुन्छ, होइन। So globalization provides us the enlarged opportunities. In fact, the globalization has enlarged the opportunities. And to grab the enlarged opportunities, what we have to do? We have to enlarge our functions. We have to make the strategic management in such a way that we can able to grab the enlarged opportunities created by the globalization. हामी वर्ल्ड ट्रेड अर्गनाइजेसनको चाहिँ हामी चाहिँ के छ भन्दाखेरि सदस्य छौँ, हामी बजारमा प्रवेश गर्न सक्छौँ, हामीले चाहिँ बजार पाइन्छ, मार्केट के भन्छ भने बाटो पाइन्छ, हामी चाहिँ बजारमा गएर अरू प्रतिस्पर्धीहरूसँग हामी कम्पिट गर्न सक्छौँ भने we have to grab that opportunity. हामीसँग भएका अवसरहरू के के छन् त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न पनि हामीले स्ट्राटेजिक म्यानेजमेन्टलाई इन्लार्ज गर्नु पर्यो, होइन। हामीले ग्लोबल पर्सपेक्टिभबाट चाहिँ हामीले रणनीतिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रोडक्ट डिजाइन एन्ड सर्भिस, वस्तुको हेर्नुहोस् त डिजाइन फरक भएछ। पहिला लाउने लुगा एउटा चाहिँ क्लोथको डिजाइनको बारेमा कुरा गरेँ होइन, डिजाइन भयो, क्वालिटी भयो, क्वालिटी क्रमशः रूपमा परिवर्तन हुँदै आएछ। हामी अहिले क्वालिटेटिभ प्रडक्ट युज गर्छौँ। सस्तो आज लाउने एउटा सर्टकै कुरा गरौँ, एउटा सस्तो एउटा लाउने आज, भोलि अर्को 3-4 दिनमा धुँदाखेरि चाहिँ सखाबै भयो भने त पैसा त्यो खत्तम हुन्छ। हामी एक्सचेन्ज रिलेसनसिप कस्तो चाहन्छ भन्नुहोस् त, मैले दिएको पैसा बमोजिमको मलाई प्रडक्टको क्वालिटी चाहियो, तपाईँ पनि चाहनुहुन्छ त्यही, म पनि त्यही चाहन्छु, हो कि होइन भन्नुहोस् त। त्यही अनुसारले चाहिँ हाम्रो डिजाइन पनि त्यही अनुसारको होस्। पहिलाको डिजाइनहरू फरक फरक हुन्छ होइन, त्यो डिजाइन पनि नयाँ प्रकारको होइन, अहिले समयको सुहाउँदो डिजाइनहरू आएको छ। कस्टमर्सलाई दिने सर्भिसहरूमा परिवर्तन आएको छ। पहिला चाहिँ सामान किनिदियो भने ग्राहकले चाहिँ आफै लिएर जान्थे, अहिले त राम्रो बोल्नुपर्छ होइन। अहिले कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भन्ने एउटा नयाँ विधाको चाहिँ विकास भयो। किन भयो भन्नुहोस् त? कस्टमर रिलेसनसिप, कस्टमरलाई they are the crownless king. ग्राहकको माग के छ होइन, ग्राहकले, तपाईँ एकजना ग्राहक हुनुहुन्छ भने कुनै ठाउँमा अर्गनाइजेसनमा जानुभयो भने, मानौँ एउटा चाहिँ डिपार्टमेन्ट स्टोरमा जानुभयो, तपाईँले त्यहाँ जानुभयो, त्यहाँ कसैले तपाईँलाई चाहिँ रिसिभ पनि गरेनन् होइन, welcome पनि भनेनन्, वा तपाईँलाई के चाहिएको छ प्लिज म हेल्प गर्नु भनेर तपाईँलाई मलाई चाहिँ भनौँ न लुगाहरू चाहिएको छ, नानीको लागि लुगा चाहिएको छ, ए ल आउनुहोस् नानीको सेक्सन यतापट्टि छ भनेर देखाइदिए तपाईँलाई लग्यो, कस्तो खालको किन्नुहुन्छ, गर्मीमा लाउने जाडोमा लाउने, यही नानी बाबु हो अथवा ल उहाँलाई यो चाहिँ एकदम ठ्याक्कै सुहाउँछ भने तपाईँलाई एसिस्ट गऱ्यो भने यो फिल कम्फर्टेबल, तपाईँले किन्नु पनि हुन्छ होइन भने यसो हेऱ्यो खोइ कता कता होस् अर्कोचोटि चाहिँ नानीलाई सामान लिन आउनुपर्ने हो होइन, मलाई थाहा भएन, होस् जाऊ र मान्छे खासै भएन। सो we prefer, हामी आफै पनि के चाहन्छौँ भने कसैले चाहिँ काहीँ गयो भने तपाईँलाई नोटिस गरोस्, हेर्नुहोस् त, तपाईँसँग मिठो दुई चार कुरा गरोस्, के चाहिन्छ तपाईँलाई, उता हेर्नुहोस् पर छ भने नि कस्तो लाग्छ, पक्कै नरमाइलो लाग्छ होइन। तपाईँलाई चाहिँ स्वागत गरेको छ, आउनुहोस् होइन, तपाईँलाई हामी के सेवा दिन सक्छौँ, तपाईँलाई के चाहिएको भन्नुहोस् त, तपाईँ कुन रेन्जमा किन्नुहुन्छ, कस्तो क्वालिटीको किन्नुहुन्छ, कस्तो कलरको किन्नुहुन्छ भन्नुहोस्, म तपाईँलाई देखाइदिन्छु भन्दा त्यो यो पार्टमा छ, यो सेक्सनमा छ भन्दा यो फिल बेटर है, तपाईँलाई सजिलो लाग्छ, तपाईँ किनेर आउनुहुन्छ। व्यवसायको उद्देश्य त सामान बेच्ने हो नि त, त्यो कस्टमर रिलेसनसिप कस्तो हुनुपर्छ भन्ने अहिले चाहिँ एकदमै एउटा प्राइम कन्सर्नको विषय हो भने स्ट्रेटेजिक म्यानेजमेन्ट गर्दाखेरि पनि यो डिजाइनलाई, क्वालिटीलाई र सर्भिसलाई पनि मुख्य रूपमा ध्यान दिएरै हामीले स्ट्रेटेजिक म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अर्को छ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। हामी समाज, जुन समाजमा रहन्छौँ त्यो समाजप्रति हाम्रो दायित्व छ। तपाईँप्रति पहिलो, तपाईँको घरप्रति, तपाईँको टोलप्रति, तपाईँको छिमेकीप्रति, तपाईँको टोलप्रति, तपाईँको समाजप्रति, तपाईँको चाहिँ प्रदेशप्रति, तपाईँको देशप्रति तपाईँको दायित्वहरू छन्, होइन? ती दायित्वहरूलाई पनि तपाईँले सँगसँगै पुरा गर्दै जानुपर्छ। So today the strategic approach, हामीले सोसाइटीमा टिक्नको लागि, सोसाइटीमा रहनको लागि, हेर्नुहोस्, समटाइम्स we do directly, हामी कहिलेकाहीँ उत्पादन सामान बस्छौँ, सामान उत्पादन गर्छौँ, टाक्कै बेच्छौँ, पैसा पाउँछ, नाफा गर्छ। कहिलेकाहीँ हामी त्यही कुरा चाहिँ इन्डाइरेक्टली गर्छौँ। इन्डाइरेक्टली भनेको चाहिँ घुमाउरो ठग्ने, छल्ने, छलकपट गर्ने भने होइन। यदि हामी कुनै सोसाइटीमा वस्तु बेच्छौँ, बस नाफा खान्छौँ भने त्यो नाफाको केही हिस्सा त त्यो सोसाइटीबाटै कमाएकोलाई चाहिँ हामीले यदि बाँड्यौँ भने त्यो सोसाइटी सफा भयो, त्यो सोसाइटी अझै समुन्नत भयो, त्यो सोसाइटी शिक्षित भयो, होइन? त्यहाँ हरियो वातावरण भयो, त्यहाँ प्रदूषण कम्ती भयो, राम्रो श्वास चाहिँ हामी लिन सक्यौँ, त्यहाँ चाहिँ शान्ति सुरक्षा भयो, चोरी डकाइटीहरू भएन भने के हुन्छ? त्यहाँ एउटा राम्रो स्थिर वातावरण सिर्जना हुन्छ। त्यसले के गर्छ भन्नुहोस् त? तपाईँको व्यवसाय यो कसले गर्यो? जस्तै माने एउटा चाहिँ डस्टबिन राखेको छ, एउटा चाहिँ हामीले के गरेका छौँ भने रुख बिरुवाहरू रोपेका छौँ। हामीले चाहिँ त्यहाँनिर चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ हामीले विद्यालयको गुणस्तरलाई वृद्धि गर्नको लागि चाहिँ हामीले त्यहाँनिर चाहिँ अनुदान दिएका छौँ। भने अहिले चाहिँ के आएको छ भन्दाखेरि चाहिँ हामीले लास्ट इयर हामीले जति पनि नाफा गरेका छौँ, होइन, त्यो नाफा गरेको 1%लाई चाहिँ हामीले चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा केही सेक्टरहरूमा त्यसरी चाहिँ देशको कानुनले तोकिदिएको छ, त्यो क्षेत्रमा हामीले खर्च गर्नै पर्छ भने त्योले के गर्छ भन्दा समग्र रूपमा त्यो स्थानीय तहको त्यो विभिन्न चाहिँ समाजको त्यो देशको विकासमा चाहिँ समावेश नभएका वा अलिकति चाहिँ त्यसलाई व्यवस्थापन गर्न चाहिँ अलिकति छुटेका पक्षहरूलाई पनि हामी सामूहिक रूपमा अगाडि बढाएर लैजान्छौँ। त्यसले सङ्गठनप्रतिको के हुन्छ भन्दाखेरि चाहिँ जुन एउटा सोच हुन्छ त्यो सकारात्मक बन्छ। त्यो सङ्गठनप्रतिको सोच सकारात्मक बनेपछि त्यो सङ्गठनको वस्तुहरू किन्ने, ओ यो सङ्गठन त बडो राम्रो रहेछ, हेर्नुहोस् त, खेलाडीहरूलाई स्पोन्सरसिप गरिदिने, एउटा खेल चाहिँ स्पोन्सरसिप गरिदियो भने फुटबल गरिदियो, क्रिकेट गरिदियो, होइन? अहिले क्रिकेटको विकास कति राम्रो भइरहेछ, फुटबल लगायत अरू खेलहरूको त्यति धेरै चाहिँ हुन सकेका छैन भने ती सबै चाहिँ इभेन्ट्सहरू चाहिँ अर्गनाइज गरिदियो, होइन? इभेन्ट्सहरूको चाहिँ स्पोन्सरसिप गरिदियो, होइन? चाहिँ ज्यानदार छात्र चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप प्रोभाइड गरिदियो। त यस्तो प्रकारको चाहिँ सोसियल रेस्पोन्सिबिलिटी पनि हामी लिएर सँगसँगै अगाडि बढाउनुपर्छ र ती कुराहरूलाई समेत हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ समावेश गरेर रणनीतिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। Thank you.